अहिलेको परिस्थितिमा व्यापार घाटा अत्यन्त चुलिएको हुनाले कि यो पटक करिब 6 खरब चाहिँ नि नाग्ने स्थिति छ व्यापार घाटा अहिलेको स्थितिमा। त्यसले यो व्यापार घाटा कम गर्नको लागि अति उत्तम र राम्रो उपाय भनेको चाहिँ नि भएको जल सम्पदाको चाहिँ नि दुई देशबीच छलफल भएर चाहिँ नि उपयोग गर्ने भनेर, किन पानी त बगेर गइरहेछ, वर्षौंदेखि सदियौंदेखि पानी बगेर गएको छ। हामीले पानी रोकेर त राख्न सकिरहेको छैनौँ। पानी रोकेर राख्न सकेका भए त हामी गर्वसाथ भन्थ्यौँ कि यति करोड, यति अरब या यति खरब क्युबिक पानी हामी रोकेर राखेका छौँ, छोड्दैनौँ भनेर। पानी बगेर गइरहेछ। बगेको पानी भारतले चाहिँ नि बिजुली पनि निकालिरहेछ, उसको सिमानामा गएपछि उसको भयो। त्यो बिजुली निकालेको विद्युत किन्नलाई हाम्रा भनौँ न देशमा भएका प्रधानमन्त्रीहरू गएर सधैँ 200 मेगावाट 300 मेगावाट भनेर सधैँ जीवन भनौँ न नेपालीको जीवन यसमै आधारित हुने हो कि हामीले हाम्रो जल सम्पदालाई आफ्नो तरिकाले उपयोग गर्ने भन्ने यो प्रश्न चिन्ह पनि अहिले सबैको अगाडि उठेकै छ। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थिति भनेको अत्यन्त सकारात्मक परिस्थिति हो। त्यसै कारणले गर्दाखेरि राज्यले व्यापार घाटा कम गर्ने अति उत्तम उपाय, जसले गर्दाखेरि देशभित्रै हामी देशभित्रै जल सम्पदाको उपयोग गरेर जलविद्युतको भनौँबाट चाहिँ नि व्यापार घाटा कम गर्न सक्ने यो वातावरण सिर्जना हुन लागिरहेको हुनाले यसमा राज्यले।